कतै निस्किनै लाग्दा छुटपुट सामानको बारेमा सम्झाउने, बाटोमा कुनै अवरोध नआओस् भनेर रातो टीका लगाउने कुरा केवल आमाले नै सिकेकी हुन्छिन्। यो सूक्ष्म कुरालाई आमा बाहेक अरू कसैले बुझ्न सक्दैन। कतैबाट फर्किएपछि आफ्नो बच्चाहरू कतिको भोकाएको छ भन्ने जान्न सक्ने क्षमता केवल आमासँग मात्रै हुन्छ। आमाले पकाएको खाना मात्रै किन मिठो हुन्छ? यो प्रश्न धेरैको मनमा लागेको हुनसक्छ। यसको उत्तरको खोजी त्यति सहज छैन। आमामा के नै जादु छ र त्यस्तो, जसले एउटै प्रयासमा जस्तो सुकै खाना पनि स्वादिष्ट बनाइदिन सक्छिन्? धेरैले यसमा सहजै उत्तर दिने कोसिस गर्छन्। जीवनको सुरुवाती समय आमासँगै बितेको र भावनात्मक सम्बन्धको कारण यस्तो भएको हो, तर यसलाई सर्वमान्य रूपमा लिन सकिँदैन। धेरै बच्चा बच्चीहरूलाई लाग्छ संसारमा सबै छुच्चा कोही छन् भने तिनी आमा नै हुन्। अरूका आमाले आफूलाई कति माया गरिरहँदा आफ्नी आमाले भने सधैँ गाली गरेपछि धेरै बच्चाहरूलाई यस्तै सोचाइ आउने गर्छ। तर कहिले पनि देखावटी रिसको अलावा आमामा वास्तविक रिसको सञ्चार हुँदैन। तर बाल्यकालमा धेरैलाई संसारको सबैभन्दा छुच्ची आमा नै हुन् भन्ने लाग्छ। घर पुग्दा सबैभन्दा पहिलो खोजी आमाकै हुन्छ। कतैबाट घरमा आउँदा आमा हुनुहुन्छ भने सबैभन्दा पहिले जो कहिले पनि आमालाई नै खोजी गर्छ। त्यसमा के स्वार्थ जोडिएको हुन्छ त्यो आआफ्नै कुरा होला। आमा हुनुहुन्न भने त्यो घर सुनसान नै हुन्छ, शून्य सरह हुन्छ। यसलाई हरेक सन्तानको आमाप्रतिको प्रेम भने पनि व्यवहार भने पनि एउटै हो। घरमा केही कुराको खोजी गर्नु पर्यो भने सधैँ आमालाई नै नसोध्ने मान्छे कमै होला। घरमा अरूसँग जति धेरै निकट भए पनि यस्ता केही विषयहरू छन् जहाँ बाबुभन्दा आमालाई नै धेरै वास्ता गर्ने गरिन्छ। आफ्ना बच्चाहरूका लागि सबैभन्दा विशेष, दयालु र सुन्दर हुन्छन् हरेक आमाहरू। केवल आ अनि माको बीचमा नै सिङ्गो संसार र सिङ्गो ब्रह्माण्ड अडिएको छ। साधु सन्तहरू भन्ने गर्छन्, यो ब्रह्माण्डको यात्राको पहिलो बिन्दु आमाको काखबाट नै सुरु हुन्छ। त्यसैलाई आमाको सर्वोच्चता मान्न सक्छौँ। न त कुनै तालिम, न त कुनै अध्ययन। सन्तान जन्माएपछि आफै आउने दिव्य ज्ञान हो बच्चा बच्चीहरूको हेरचाह गर्ने ज्ञान। आफूलाई भोक लागेको थाहा हुँदैन, आमाले आफ्नो बच्चालाई भोक लागेको कुरा थाहा पाइसकेकी हुन्छिन्। यही हो आमाको सर्वोच्चता। आफ्नो बच्चालाई के मनपर्छ र बच्चा कसरी खुसी हुन्छ भन्ने कुरा केवल आमालाई नै जानकारी हुन्छ। यही नै हो आमाको सर्वोच्चता। बच्चाको चिच्याहाटबाट उसको आवश्यकता बुझ्ने क्षमता केवल आमासँग मात्र हुन्छ। यही नै हो आमाको सर्वोच्चता।